नमस्कार दर्शकवृन्द, यो निजी कार्यक्रम ज्योतिषसँग जनता, धर्मसँग राष्ट्रियता कस्तो रहन्छ त तपाईको यो साताको ग्रहदशा भन्ने कार्यक्रम चलाउने हामी तयारीमा हौँ। आज भने हामी फरक प्रसङ्गमा छौँ। हामी पूर्वीय दर्शनको हिमायती र हाम्रो पूर्वीय ज्योतिषको विषयमा केही जानकारी गराउने क्रममा आउँदै गरेको 2076 सालको नववर्षको बारेमा केही चर्चा गर्ने तयारीमा छौँ। त्योभन्दा पहिले सर्वप्रथम देश विदेशमा रहनुहुने र स्वदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमा आउँदै गरेको नववर्ष 2076 को हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई। अब हामी चर्चा गर्नेछौँ यो वर्ष विश्वलाई संक्षिप्तमा कस्तो रहनेछ र विस्तृतमा नेपाललाई कस्तो रहनेछ। यस वर्षको ग्रहदशालाई विचार गर्दाखेरि यस वर्ष राजा शनिश्चर भएका छन् 76 सालको भने मन्त्री पदमा सूर्य आसीन छन्। हो, यो नयाँ वर्ष 2076 मा परस्पर नाताले बाउ छोरा रहेका शनि सूर्य तर विधिले परस्पर शत्रु भावमा रहने ग्रहको राज्यारोहण भएको छ। यस वर्ष ग्रहदशाको दृष्टिकोणले वर्षको आरम्भमा नै बृहस्पति वक्र भएका छन् र यही महिनाको वैशाख 13 गतेदेखि शनि वक्र रहनेछन्। हो दर्शकवृन्द, वक्र ग्रह बृहस्पतिको परस्परको अवस्था र त्यसैगरी यो वक्र ग्रह बृहस्पति आगामी साउन 28 गतेसम्म रहनेछन्। बृहस्पतिलाई धर्माधिकारी पनि भनिन्छ, सन्तानाधिकारी पनि भनिन्छ भने शिक्षाधिकारी पनि भनिन्छ। त्यसैले वर्ष आरम्भमा नै वर्ष लग्नदेखि शनिका साथमा केतुसँग गुरुचण्डाल योग र साथै बृहस्पति शनिको संयोग महाकेतुको ग्रहण योग र शनि बृहस्पति दुवै वक्र हुने अवस्थामा रहेका छन्, जसले गर्दा वर्षारम्भ त्यति अनुकूल मान्न सकिएन। र राजा शनि अनि मन्त्री सूर्यको परस्पर दुश्मनी र गत वर्षको विपरीत, गत वर्ष सूर्य राजा थिए, शनि मन्त्री थिए। यस वर्ष शनि राजा छन्, सूर्य मन्त्री छन् र अन्य ग्रहहरू आफ्ना विधि र विधामा सुसङ्गठित भएर वर्षारम्भमा आफ्ना काममा तल्लीन छन्। जसअनुसार वर्ष लग्न कन्या लग्न परेको छ। वर्षारम्भको दिन चन्द्रमा कर्कट राशिमा रहेका छन्। यी सामान्य विधि अनुसार 2076 साल नववर्ष प्रतिकूल बढी देखियो र शनि र सूर्यको संयोग र त्यसैगरी आगामी वैशाख 24 गते पछाडि अथवा 25 गतेदेखि मङ्गलले मिथुन राशिमा प्रवेश गर्नेछन् र तिनी असार 9 गतेसम्म बस्नेछन्। एकातिर बृहस्पति र शनि वक्र, अर्कोतिर मङ्गल शनिको अनि सूर्यको समेत संयोगमा परस्पर दृष्टि ज्योतिषको दृष्टिकोणमा अत्यन्त प्रतिकूल मानिन्छ, जसका कारण के के हुन्छन् त? अब प्रतिकूल त भयो, जस्तै मङ्गलको सरोकार प्रत्यक्ष जमिनसँग रहन्छ, जसले गर्दा बाढी, पहिरो, भूक्षय आदि गरिएका भूकम्प जस्ता समस्याहरू, यो दैविक प्रकोपहरू पनि आउन सक्ने सम्भावना रहनेछ। त्यसै गरी शनि सेवाकारक हो र मङ्गल सैन्यकारक हो, सूर्य राजनीतिकारक हो। त्यसैले अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने सूर्य शनिको परस्पर दृष्टि असारमा रहन्छ, जसले गर्दा वर्षारम्भदेखि नै राजनीतिक रूपमा निकै ठुलो उतार चढावहरू आउन सक्ने सम्भावना रहनेछ। र राजा शनिले राज्यलाई सही गतिमा लान खोज्ने, सूर्यले एकाधिकारमा लान खोज्ने हुँदा राजनीति सहमति, सहिष्णुता र सरलता र सहजता भन्दा पनि एक आपसमा निषेधको रूपमा अगाडि बढेर द्वन्द्वात्मक स्थितिमा जान सक्ने सम्भावनाहरू रहन्छन् र समस्याहरू प्रशस्तै आउनेछन्। आर्थिक रूपमा राष्ट्र निकै जर्जर अवस्थामा पुग्ने समस्या देखिन्छ। जस्तै शनि सूर्यको परस्पर विरोध, जसले गर्दा वैदेशिक सहायताको बारेमा भन्नुपर्दाखेरि सप्तम भावमा नीच बुध अनि आय भावमा चन्द्रमा, शुक्र उच्च छन्। त्यसले गर्दा हामीलाई पूर्वीय देशतिरबाट सकारात्मक र आर्थिक सहयोगहरू बढी मिल्न सक्ने सम्भावना रहन्छ भने पश्चिमी देशहरूबाट कम सहायता र बढी हस्तक्षेप हुने देखिन्छ। वर्ष लग्नको आधारलाई मान्ने हो भने लग्नेश ग्रह नीच हुनु अनि दशम स्थानमा राहु बस्नु, जसका कारणले गर्दा यो नीचभङ्ग राजयोग पनि पर्न खोज्छ, जसले गर्दा राहु उच्च छन्, शुक्र उच्च छन् र राज्य भङ्गको योग पनि पर्दछ। त्यसैले हामीले संयमित भएनौँ भने ठुलो अनिष्ट पनि निम्तिन सक्छ 2076 सालमा। अनि द्वितीय भावको मालिक उच्च छन्, कुराहरू सकारात्मक सबैतिर बन्न सक्छन्। कूटनैतिक क्षेत्रमा बाहिरी हिसाबले अत्यन्त सकारात्मक अवस्था र व्यवस्था देखिए पनि सरसहयोग र सद्भावका हिसाबले पनि अत्यन्त अप्ठ्यारो स्थितिहरू आउन सक्ने हुन्छ, किनभने वाणी स्थानको मालिक उच्च भए पनि नीच ग्रहसँग गएर बसेका छन्। त्यसै गरी तृतीय भावको मालिक मङ्गल ग्रह हो, त्यो गएर नौ भावमा गएर बसेको छ वर्ष लग्नको आरम्भमा, जसका कारणले यो समस्या हुन सक्दछ, किनभने मङ्गल सैन्यकारक ग्रह हो। यतातिर वैशाख 25 गतेदेखि असार 9 गतेसम्म शनि मङ्गलको परस्पर दृष्टि रहने र दक्षिण दिशाको अधिपति मङ्गल भएको र त्यसै गरी पश्चिम दिशाको अधिपति शनि भएका कारणले गर्दाखेरि दक्षिणी र पश्चिमी सैन्य शक्तिहरू हामीतिर आकर्षण र उन्मुख रहन सक्ने सम्भावनाहरू हामी बढी देख्न सक्दछौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने सुरक्षा क्षेत्र निकै संयमितको साथसाथै सक्रिय हुने अवस्था पनि यस वर्ष नववर्ष 2076मा प्रत्यक्ष देखिन्छ। चौथा स्थानमा शनि, बृहस्पति अनि साथमा केतु हो। शनि र बृहस्पतिको संयोग शास्त्रीय अध्ययन र विगत 30 वर्षको अभ्यासमा यही देखिन्छ, न्याय क्षेत्र निकै सक्रिय अवस्थामा रहने हुन्छ। बृहस्पति धर्माधिकारी शनि र बृहस्पति दुवै वक्र हुँदाखेरि कस्तो अवस्था रहन्छ त भने वक्र ग्रहले उल्टो काम गर्न सक्ने सम्भावना देखिएकोले न्याय क्षेत्रले अन्य क्षेत्रमाथि हस्तक्षेप गर्न सक्ने अथवा विभिन्न खालका अप्ठ्याराहरू सृजना गर्न सक्ने सम्भावनाहरू देखिन्छ र न्यायपालिका र कार्यपालिकाको बीचमा कडा प्रतिस्पर्धाको साथसाथै द्वन्द्वको अवस्थासम्म आउन सक्ने यो देखिन्छ, किनभने बृहस्पति र शनि दुवै वक्र भएकोले। र न्यायले न्यायलाई सकारात्मक गतिमा लाँदा लाँदै पनि वक्र ग्रहको वक्र दृष्टिले गर्दाखेरि कतै आफ्नो क्षेत्राधिकारलाई छाडेर अरूको क्षेत्रसम्म प्रवेश गर्ने सम्भावना यस वर्ष रहन्छ। त्यसै गरी पञ्चमाधिपति र चतुर्थेशको चतुर्थ स्थानमा राजयोग बनेको छ शनि बृहस्पतिको। केतुले भङ्ग गर्दा गर्दै पनि शनि बृहस्पतिको संयोग भने महत्त्वपूर्ण रहन्छ, जसका कारण प्राविधिक शिक्षामा निकै अगाडि बढ्ने कोसिस भने गरिन्छ र राज्यले त्यसलाई बढावा दिनुको सट्टा खुम्च्याउने प्रयास गर्नेछ। त्यसैले शैक्षिक क्षेत्रसँग राज्यको पनि द्वन्द्व हुन सक्ने सम्भावना यस वर्ष रहन्छ। सप्तम भाव जहाँ वैदेशिक व्यापार, स्वदेशी व्यापार आदि हेरिन्छ, बुध व्यावसायिक ग्रह पनि हो र व्यावसायिक ग्रह भएका कारण पनि सप्तम भाव व्यवसाय स्थानमा नीच भएको कारण वैदेशिक व्यापारमा व्यापार घाटा निकै चर्को रूपमा अगाडि बढ्नेछ, जसले गर्दा सामाजिक क्षेत्रमा समेत प्रतिकूल प्रभाव पर्न सक्दछ, राष्ट्रियतामा समेत प्रतिकूल प्रभाव पर्न सक्ने हुन्छ। यस वर्षको मन्त्री ग्रह अष्टम स्थानमा, राजा ग्रह चतुर्थ स्थानमा। अष्टम स्थानमा बसेको राजा ग्रहले राज्य सञ्चालनमा आर्थिक कठिनाई बेहोर्नु पर्ने अवस्था आएर समाजमा अत्यन्त अप्ठ्यारा स्थिति सिर्जना भई अर्थतन्त्रले साथ नदिँदाखेरि राज्य सत्ता समेत परिवर्तन हुने स्थिति आउन सक्ने सम्भावना यस वर्ष देखिन्छ। त्यसैगरी भाग्यस्थानमा बसेको मङ्गलले सुरक्षा क्षेत्रलाई भने निकै मजबुत, सहज र सक्षम बनाउँदै अगाडि बढाउनेछ र यदि संयमित नभएमा आम नागरिक र राजनीतिज्ञहरू, राष्ट्र सञ्चालक, राष्ट्र प्रमुखहरूले यो अनिष्ट स्थितिको बारेमा ध्यान नदिएको खण्डमा भने सैन्य शक्ति अगाडिपट्टि आउन सक्ने सम्भावना पनि रहन्छ। त्यसै गरी दशम भावको मालिक नीच भएका छन् र दशम स्थानमा राहु रहेका छन्। हो, दशम स्थानमा राहु बस्नु राज्यको लागि हानिकारक हुन्छ भने दशमेश नीच हुनु पनि राज्य सञ्चालकहरूको बुद्धि विपरीत ध्रुवमा जान सक्ने र बौद्धिक वर्गहरू समेत लहै लहैमा लागेर वास्तविकतालाई भुलेर गलत बाटो हिँड्दा राज्य अथवा देश नै अप्ठ्यारो स्थितिमा आउन सक्ने सम्भावनाहरू रहन्छन्। आर्थिक रूपले, आर्थिक उपार्जनको रूपले राम्रै देखिएको भए तापनि राष्ट्रिय पुँजीलाई सामाजिक र व्यावसायिक र विकासको क्षेत्रमा भन्दा विशेष गरेर सुरक्षा क्षेत्रमा र साथसाथै अन्य विलासिताका क्षेत्रमा बढी खर्च गरिने र आफन्तहरूप्रति आकर्षित हुँदाखेरिको राज्यको अवस्था, राज्यको आर्थिक उत्पादनको अवस्था भने निकै कमजोर रहनेछ। त्यसै गरी 12औं भावको मालिक सूर्य ग्रह 8औं भावमा गएर बसेका छन्। अन्तर्राष्ट्रिय सरसहयोगको केवल तस्बिर देखिए पनि वास्तविकता व्यवहारमा भने अन्तर्राष्ट्रिय हस्तक्षेप नै बढी हुन सक्ने सम्भावना रहन्छन्। र महत्त्वपूर्ण कुरा अर्को के छ भने प्राचीन कालदेखि नै आजसम्म पनि नेपाललाई नेपाल राष्ट्र भनेर चिनाइएको अवस्थामा नेपालको राष्ट्रको राशि वृश्चिक, वृश्चिक राशिमा आगामी जेठ 9 गतेबाट जाने बृहस्पतिले के गर्नेछन् त भने वक्र भएर आउनेछन्, जसले जहाँ स्थानमा बस्छन् बृहस्पति त्यो स्थानलाई हानि गर्ने भएको हुँदा राज्यमा राजनीतिक रूपमा निकै ठुलो सङ्कट, समस्या, आपसी मेलमिलापभन्दा बढी द्वन्द्वको भावनाहरू आउन सक्ने सम्भावना बढी देखिन्छ, जसका कारण मानस समाजमा विभिन्न खालका समस्याहरू सिर्जना हुन सक्दछन्। हो, बृहस्पति राशिमा रहने र त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भने द्वितीय भावमा, देशको द्वितीय भावमा शनि रहने हुँदा आर्थिक क्षति पनि प्रशस्त मात्रामा हुने देखिन्छ। वर्ष लग्नदेखि दशममा रहेको राहु देशको राशिदेखि अष्टम भावमा गएर बस्नेछन्, जसले गर्दा आर्थिक क्षेत्रलाई निकै बाधा पुर्याउन सक्छ। अष्टम स्थानमा बसेको राहुले देशको राशि हो र शनि, राहु र बृहस्पति देशको लागि आगामी कार्तिक 12 गतेसम्म बृहस्पतिको प्रतिकूल प्रभाव रहनेछ भने त्यसै गरी आगामी फागुन 4 गतेसम्म शनिको प्रतिकूल प्रभाव रहनेछ। र शनि धनुराशिमा रहेको अवस्थामा हामीले पछाडि फर्केर हेर्ने हो भने जहिले पनि हामीले समस्या नै आएको देख्दछौँ। 17 सालमा पनि शनि धनुराशिमा थिए, त्यसै गरी 47 सालमा पनि धनुराशिमा थिए। त्यस बेला देशले सङ्कट ठुलो बेहोर्नु परेको थियो भने राज्य सत्ताको परिवर्तन भएको थियो। हो, अहिले पनि शनिको अवस्था त्यस्तै छ, राहुको अवस्था पनि त्यस्तै छ र साथै आगामी कार्तिक 12 गतेसम्म बृहस्पतिको अवस्था पनि त्यस्तै रहेकोले हामीले संयमित हुन जरुरी छ। हुन त ग्रहका परिस्थितिहरू, ग्रहका अवस्थाहरू, ग्रहका व्यवस्थाहरू यिनले नकारात्मक प्रभाव जति पार्दछन्, शान्ति, स्वस्ति, पूजापाठ र जप तपले यो नकारात्मक प्रभावलाई अवश्य कम गर्दछन् भन्ने हाम्रो शास्त्रीय मान्यता हो। र आम नागरिकले यो स्थितिमा, वर्षारम्भको स्थितिमा आगामी असार 29 गतेसम्म भने निकै सचेत हुनुपर्नेछ। प्रत्येक क्षेत्रबाट सबैले उत्तेजना र महत्त्वाकांक्षालाई एकछिन संयमित भएर सोचेर, संवेदनशील भएर वास्तविकताको पर्खाइमा धैर्य गर्नु गराउनु अति आवश्यक छ, किनभने ज्योतिषको दृष्टिकोणमा यो समय प्रतिकूल रहनेछ, जसका कारण हामी सबै यदि संयमित भएनौँ भने दुखी हुनेछौँ। र आम नागरिकले पनि यो समयमा देश स्वयं आफ्नो कल्याण होस् भन्ने हिसाबले हाम्रा शक्तिपीठहरूमा जप तप पूजा आराधना गर्नु उपयुक्त देखिन्छ भने त्यसै गरी राज्यका राज्य प्रमुखले, सुरक्षा प्रमुखहरूले पनि यस विषयमा ध्यान दिएर ग्रहका जप पूजा पाठ आदि गर्नु उचित हुने देखिन्छ। र फागुन पछाडिको समय भने हामीले सहज, सुलभ र सफल अवस्थामा उन्मुख भएको देख्नेछौँ नव वर्ष 2076मा। त्यसभन्दा अगाडि एकपछि अर्को, अर्को पछि अर्को गर्दै विविध खालका घटनाहरू आउन सक्दछन्। हामी दैविक प्रकोपको पीडाले पनि हामीलाई सताउन सक्दछ। त्यसै गरी राजनीतिक उतार चढावको पीडाले पनि हामीलाई धोका दिन सक्दछ र वैदेशिक क्षेत्रबाट हुने हस्तक्षेपले पनि हामी दुखी बन्न सक्दछौँ। यो संयमित भएर, सजग भएर रहनुपर्ने र कोसिस गर्नुपर्ने अवस्था हो। यसलाई सकारात्मक रूपमा बुझ्नु पर्दाखेरि शनि बृहस्पतिको संयोगले असार 29 गते पछाडिको अवस्थामा भने हामी केही सहज वातावरणहरू देख्नेछौँ र कार्तिकको 12 गते पछाडिको अवस्थामा हामी अलि सकारात्मक बन्नेछौँ, किनभने त्यस बखत बृहस्पति धनुराशिमा पुनः प्रवेश गर्नेछन् र राज्यको द्वितीय स्थानमा प्रवेश गर्नेछन् र 2, 5, 9 को बृहस्पति महत्त्वपूर्ण रहनेछन्। यो ज्योतिषशास्त्रको वास्तविक भनाइ हो। र त्योभन्दा पहिलेको समय भने हामीले वर्षको पूर्वार्ध विभिन्न कठिनाइको सामना गर्नुपर्ने देखिन्छ र वर्षको आरम्भमा नै हामी सबैले मिलेर सचेत भएर सजग रहेर यी ग्रहहरूका नकारात्मक प्रभाव नपरोस् भन्ने भावनाका साथ ग्रह अनुष्ठान आम नागरिकले, राष्ट्र प्रमुखले गरिदिएको खण्डमा भने यो अवस्था अवश्य कम हुन सक्दछ। र अर्को कुरा के छ त महत्त्वपूर्ण भने सूर्य अष्टम स्थानमा राजनीतिक रूपमा रहे पनि यस वर्ष शनि बृहस्पतिको संयोग रहेको हुँदा न्याय क्षेत्र अत्यन्त शक्तिशाली रहनेछ। यदि वक्र दृष्टिको प्रभावलाई हामीले कम गर्न सक्यौँ भने न्याय क्षेत्रले राजनीतिक र सामाजिक विकृतिलाई भने अवश्य अन्त्य गर्नेछ। त्यसैगरी धार्मिक पक्ष पनि असारको 29 गतेसम्म प्रतिकूल रहे पनि त्यसभन्दा पछाडिको समय धार्मिक पक्ष बलियो रहनेछ। हो, त्योभन्दा पहिलेको समय भने धर्मको नाममा अधार्मिकहरूले विभिन्न क्रियाकलाप गरेर समाजमा नकारात्मक प्रभावहरू फैलाउन सक्ने सम्भावनाहरू देखिन्छ, जसका कारण सामाजिक विचलन पनि आउन सक्दछ र यस वर्षले सच्चा धार्मिकलाई बल पुर्याउनेछ र धर्मको नाममा आफूलाई आफ्नो व्यवसाय चलाइरहेका नक्कली धर्मावलम्बीहरूलाई भने समाप्त पार्नेछ। त्यसैगरी राजनीतिक रूपमा पनि प्रजातान्त्रिक पक्ष कठिनाइका बावजुद पनि पुनः स्थापित र शक्तिशाली बन्न सक्नेछ। राजनीतिमा पूर्व विस्थापित भएकाहरूका अवस्था यस वर्ष अनुकूल रहने देखिन्छ, जसका कारण समाजमा एउटा स्थायित्व निर्माण हुन सक्ने सम्भावना पनि रहन्छ। हो, यी ग्रहका प्रभावहरू हामीले संक्षिप्त रूपमा भनेका हौँ। यो विशाल छ र यो विशाल कुरालाई हामीले के बुझौँ भने हामी यो आगामी असार 29 गतेसम्म वक्र रहने गुरु, त्यसै गरी आगामी भाद्र 30 गतेसम्म वक्र रहने शनि र शनि वर्षको राजा पनि भएका कारण हामीले हाम्रो राष्ट्रमा आगामी असारसम्मको अवस्था, 29 गतेसम्मको अवस्था निकै दुःखद, कठिन र अप्ठ्यारो रहनेछ भने फेरि साउनको भदौको 30 गतेसम्म पनि हामीलाई वक्र शनिको प्रभाव राम्रैसँग पर्नेछ। र यस समयमा शनि पश्चिम दिशाको अधिपति भएका कारण हामीलाई पश्चिमा मित्र शक्तिहरूले अलिकति होइन धेरै नै हस्तक्षेप गर्ने सम्भावनाहरू रहनेछ। हाम्रा रहनसहन वातावरणहरूलाई खलबनाउने अवस्थासम्ममा उहाँहरू पुग्न सक्नुहुनेछ, किनभने शनिको वक्र दृष्टि पश्चिम दिशाको अधिपति भएको र हामीमाथि पर्ने नकारात्मक प्रभाव यो बढी देखिन्छ। त्यसै गरी बृहस्पतिको वक्र दृष्टि हामीमा रहेको छ, जुन उत्तर दिशाको अधिपति हुन् र जसले गर्दा हामीलाई उत्तरी मित्रहरूबाट पनि खासै सहयोगभन्दा बढी हस्तक्षेपकारी भूमिकाहरू निर्वाह गर्ने सम्भावना बढी देखिन्छ र हामी सचेत हुनुपर्ने हुन्छ। मकर राशिमा पर्ने देश जस्तै जापान अनि त्यसको सँगसँगै जर्मन आदि गरेका देशहरू छन्, जसका लागि यो वर्ष शुभ मान्न सकिन्न, किनभने शनिको साढे साती प्रभाव राम्रैसँग परेको छ र वर्षारम्भमा बृहस्पति शनि दुवै वक्र छन्, जसका कारणले यी देशहरूमा समुद्री आँधीले मानव जीवनलाई प्रभावित पार्न सक्ने र आर्थिक रूपमा, सामाजिक रूपमा र सुरक्षा क्षेत्रमा समेत केही गडबडी हुन सक्ने सम्भावनाहरू देखिन्छ। त्यसै गरी भारतलाई पनि यस वर्ष साढे सातीको प्रभाव राम्रैसँग पर्नेछ, किनभने राशिमा शनिले प्रवेश गरेका छन् र भारतको राशिमा वर्ष प्रवेशको समयमा शनि र बृहस्पति दुवै वक्र भएका रहेका कारण प्रशस्त अप्ठ्यारोहरूको सामना गर्नुपर्नेछ र मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने सङ्कटहरू पनि आउन सक्दछन्। त्यसै गरी राजनीतिक रूपमा पनि ठुलै समस्या आउन सक्ने सम्भावनाहरू देखिन्छ र बाढी, पहिरो आदि गरिएका कठिनहरू पनि आउन सक्नेछ। र पाकिस्तानको लागि अढैया शनिको प्रभाव, बङ्गलादेशको लागि पनि अढैया शनिको प्रभाव र श्रीलङ्कालाई बृहस्पति केन्द्रभङ्ग राज्यभङ्ग योग बनाएर दशम स्थानमा बसेको नकारात्मक प्रभाव, त्यसमा पनि वक्र भएको ग्रह। त्यसै गरी मालदिप्सलाई चतुर्थ स्थानमा केन्द्रादि योग बनाएर बृहस्पति भन्दाखेरि सार्क राष्ट्रकै राजनीतिक, प्राकृतिक र आर्थिक रूपले नै अप्ठ्याराहरू आउन सक्ने सम्भावनाहरू बढी देखिन्छ। अफगानिस्तानलाई पनि त्यही अवस्था हो, आठौँमा रहेको बृहस्पति हो। अमेरिकाको लागि भने सुरुमा आगामी कार्तिकसम्मको अवस्था कठिन रहनेछ। आठौँ रहेको बृहस्पति, शनि भने भाग्यस्थानमा रहेको दशमेश, कर्मेशको अवस्था भाग्यस्थानमा रहनु अनुकूल मानिन्छ र बृहस्पति भाग्यभावमा गएपछि आगामी पुसबाट भने अमेरिकाको लागि विशेष सफलताको योग बन्न सक्दछ। त्यस्तै फ्रान्सको लागि पनि बृहस्पति शनि दुवै प्रतिकूल छन्, अप्ठ्यारो आउन सक्ने हुन्छ। र शक्तिशाली राष्ट्रहरूमा विशेष गरेर देखिएका चाइना, जसको ग्रहस्थिति बलियो छ यस वर्ष, त्यसै गरी अर्को भारत हो, उसको ग्रहस्थिति कमजोर छ। त्यसै गरी अर्को रुसिया तुला राशि, उसको ग्रहस्थिति निकै बलियो छ, उसले निकै अग्रस्थान लिन सक्छ यस वर्ष भने अमेरिका अनि बेलायतलाई अढैया शनिको प्रभाव रहनेछ। यसरी संक्षिप्त रूपमा भनेको हो र यो हाम्रो पूर्वीय दर्शनले निर्माण गरेको ज्योतिष शास्त्रको फल भने विशेष गरेर जति हाम्रो माझमा मिल्दछ त्यति नै उहाँहरूसँग नमिल्न सक्दछ। त्यसै गरी हामीले विचार गर्दा हाम्रो देशको लागि पनि यो वर्ष त्यति शुभ मान्न सकिएन, तर अवसरहरू भने नभएको होइन। सजग र संयमित भएर ग्रहका नकारात्मक प्रभावलाई हामीले यदि अनुष्ठानद्वारा कम गऱ्यौँ भने अगाडि बढ्ने अवसरहरू पनि मिल्नेछन् र समग्रमा यो वर्षको ग्रह स्थितिलाई हेर्दा सफलताको सँगसँगै चुनौतीका अवस्थाहरू प्रशस्तै देखिएका छन्। संयमित हुन जरुरी छ र ग्रह वर्ष लग्नमा, देशको राशिमा र वर्तमान अवस्थामा शनि बृहस्पति दुवै अत्यन्त शक्तिशाली ग्रह, जुन धर्मले रक्षा गर्नुपर्दछ उनी पनि वक्र छन्, जुन सेवा र शक्तिले उभिनु पर्दछ र निरन्तरता दिनुपर्दछ। शनि पनि वक्र छन्। हो, यिनीहरूका वक्र दृष्टिको प्रभावले गर्दाखेरि हामी दुःखद अवस्थामा पुग्न सक्दछौँ। त्यसैले हामी सचेत हुनु जरुरी छ र प्रत्येक नागरिकहरूले यसबारे सोच्नु जरुरी हुन्छ, जसका कारण कठिन अवस्थालाई पनि हामीले पार गर्न सकियोस् भन्ने कुराहरू यहाँनिर संक्षिप्त बताउने कोसिस गरियो। यो धेरै विशाल छ र असम्भव पनि छ, तर पनि शनि मङ्गलको परस्पर दृष्टि, शनि सूर्यको परस्पर दृष्टि अनि शनि बृहस्पतिको वक्र अवस्था र यो भने यस्तो खालको ग्रह स्थितिहरू सबै बेला सधैँ वर्षारम्भमा पर्दैनन् र मेरो 30 वर्षको अनुभवमा, 30 वर्षको प्रयासमा यस्तो स्थितिले प्रतिकूल अवस्थामा सिर्जना भएर वर्षारम्भ भएको ग्रहहरूको स्थिति भने यो पहिलो वर्ष नै हो भन्नुपर्दछ, जसका कारण यो वक्र ग्रहको प्रभावहरू विशेष गरेर नकारात्मक र यसलाई हामीले पाठ पूजा गरेर सकारात्मक बनाउने कोसिस पनि गर्नु उचित हुनेछ। र यो संक्षिप्त भनिएको हो। अब विशेष त यहाँहरू समक्ष फेरि कुनै समय कुनै टेलिभिजन मार्फत या आफ्नै निजी स्रोतबाट यहाँहरूलाई अवश्य जानकारी गराउने नै छु। र सबैजनाले जहाँ बसे पनि जहाँ गए पनि आफ्नो जन्मिएको भूमि र आफ्नो जन्मको धर्म, आफ्ना मातापिताको बारेमा सोच्नु स्वाभाविकै हुन्छ। त्यसैले सबैजनाले यस वर्षको आरम्भदेखि नै आफआफ्ना गायत्री र आफआफ्ना नित्य साधना अनुष्ठानमा देश र समाजको कल्याण होस् भन्ने प्रयासमा सबैजना लाग्नुहोला। यसैमा सबैको हित हुनेछ। यो संक्षिप्त भनिएको हो। अब भने हामी यहाँहरूलाई यो वर्षमा कुन कुन राशिलाई कस्तो कस्तो प्रभाव पर्दछ भन्ने कुराको जानकारी गराउने तर्फ लाग्नेछौँ। जस्तै यस वर्ष साढे सातीको प्रभाव कुन कुन राशिलाई रहनेछ त भनेर हामीले हेर्दा वृश्चिक राशिलाई अन्त्य साढे साती रहनेछ यस वर्ष। त्यसै गरी धनु राशिलाई मध्य साढे साती रहनेछ र मकर राशिलाई आद्य साढे साती चलिरहनेछ। र वृश्चिक राशिलाई आगामी फागुन 4 गते पछि शनि साढे सातीको अन्त हुनेछ। त्यसै गरी अढैया शनिको प्रभाव भने वृख राशिलाई रहनेछ आगामी फागुन 4 गतेसम्म भने कन्या राशिलाई पनि रहनेछ। र शनि साढे साती ग्रहको प्रभावमा हुनेहरूले जन्मकालमा शनि यदि अनुकूल भएमा यसको फल अनुकूल रहन सक्छ साढे सातीको। त्यसै गरी प्रतिकूल भयो भने प्रतिकूल हुन सक्छ शनि साढे सातीको प्रभाव। अढैया शनिको भने जन्मकालमा शनि राम्रो भए नकारात्मक प्रभाव पर्ने छैन, राम्रो भने देखिँदैन कसैलाई पनि यो अढैयाको प्रभाव। र अढैया शनिमा प्रवेश हुनेहरूले आफ्ना नजिकका भैरव मन्दिरमा अथवा पिपलको रुखमा गएर कालो कपडा चढाउने अनि शनि भैरवको पूजा अनुष्ठान गर्ने, भैरवलाई मासको रोटी पकाएर खुवाउने आदि कुराहरू गर्दा यसको दोष कम हुन्छ भन्ने शास्त्रीय मान्यता हो।